ल तिमीले आजको दिन के के गरेर सुरुवात गर्यो ल भन ल सानी। ल आज अब भ्लग एउटा बनाउनु पऱ्यो। छोडा त यसरी काट्ने होइन, यसरी म सिकाइदिन्छु। छोडा त यस्तो गरेर यस्तो थिच, यसरी यसरी काट्ने हो कि। ल तिमीले के गर्यौ ल भन, पहिला सुरुमा के गर्यौ?
मैले
उठेर आफै पानी खायौ। अनि त्यसपछि अघि खाइसक्यो चेली।
छैन पानी खाएको। छैन।
छैन आज?
पापा राति मात्रै दिछ।
राति होइन नि त, अघि त्यो उठ्ने बेला दिइसके। अनि फेरि खाने हो तिमी?
नखाने।
अनि त्यसपछि के के गर्यो? माम बसाल्यो आफैले है। कुकरको बिर्को लाउनु चाहिँ सकेन, अनि मैले लगाइदिएँ है। अनि चिची लिन गयो है मामुसँग साथी त्यता, मामु तिमी एक्लै जान्छ। अनि त्यसपछि यता मैले मासु पकाउन लागेँ। अनि उसले के गरिन्, लसुन छोडाइन्। अनि अहिले ऊ गोलभेडा काटेर हाल्दैछिन् मिक्सरमा। अब अनि आज अनि मामु छोरी के गर्ने छोरी? क्याप्सिकम नै छ है छोरी, उता क्याप्सिकम नै काट्नुपर्छ।
काटेको नहाल्ने चाहिँ मामा।
तिमीलाई मन पर्दैन?
म
तिमीलाई नहाल, तिम्रो भागमा नहालिदिउँला नि हस्। म क्याप्सिकम छानेर हाल्छु नि मेरो भागमा हस्।
यसो गर्छु नि त।
के गर्छु?
पहिला क्या?
अँ।
पहिला मलाई पकाइदिन्छ छुट्टै।
अँ।
मेरो कचौरामा राखिदिन्छ।
अँ।
अनि हजुर हालिदिन्छु न।
ए हस् हस् हस्।
अनि हजुर खोर्सानी हालिदिन्छु।
अँ हस्। ओके, कति गुड बच्चा। अनि पढ्न चाहिँ के पढ्यौ सानो मामु नभए बेला राति केही पढ्यौ त तिमीले? केही पढेनौ है?
पढेँ, एड लेखेँ दुईटा।
के लेखे?
एड नि लेखेँ दुईटा।
अँ। के लेखे रे?
एड लेखेँ दुईटा।
एड भने के?
जोड्ने।
अँ।
है?
अँ। ए एड भने मैले के बनाएर भने। अँ अँ। अनि?
अनि एड
तिमी ठुलो मामु घरबाट कसरी आएको त? फेरि किन खनेको?
काट्नु पर्छ क्या।
धेरै मसिनो बनाउनु पर्दैन कि, मामु मिक्सरमा हालेर गएँ बनाइदिन्छु।
हो, अनि पिसिँदैन नि त।
ए ल त्यसो ल ठिक छ। अब के के गर्ने हो र? अब तिम्रो बोतलमा पानी भरेर अनि ब्यागमा उ गरेर ब्यागमा बुकहरू हालेर ठिक्क बनाऊ हस्। हस्। मामुलाई बुबु तताएर खाना दिन्छन्, चिया पकाइदिन्छन्।
मामु एउटा गोलभेडा काटेँ।
तिमीलाई चिया पकाउन नि आउँछ है छोरी? के के हाल्नुपर्छ चिया पकाउँदा भन नि त, सुनाइदेऊ न।
चिया मसला, सक्खर,
अँ। अँ।
दुध हाल्नुपर्छ।
अँ। चियापत्ती हाल्नु पर्दैन?
त्यहाँपछि चिनी, चिनी हाल्नुपर्छ।
अँ।
अनि छोडिदिन्छ अनि पाक्छ।
पाक्छ? ल ठिकै छ। अरू? ल अहिले पछि अब के
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।
अहिले बुझ्ने गरी भनिन्छु नि त।
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन्छु ल।
हस्। अब मेरो चाहिँ मासु पकाउने स्टाइल यस्तो छ। पहिला हजुर।
मामु, दुईटा काटे हुन्छ।
हुँदैन नि त, चाँडै एउटा काट्नुपर्छ। पहिला तेल हालेँ, अनि त्यसपछि मासुलाई ओइरेँ, अनि मासु रातो हुन्जेल भुट्छु। अनि मासु निकालेपछि तेल अलिक धेरै भयो भने फ्यालिदिन्छु। अन्त अनि त्यसपछि थोरैमा मरमसला सबै थोक पकाएर अनि त्यसपछि हाल्छु र चारले रस पनि ग्रेभी बनाउँछ आमा छोरीलाई माम एकै भाँडा खान मिल्ने गरी। के गरेछ भने म गर्छु छोरा छोरी, त्यो अन नगर नि, यहाँ भाँडो नहालिकन अन गर्नु नथिच है कहीँ पनि, म गर्छु। छोरा काट्या के गर्यो, भुइँमा फ्यालेको छ हे प्रभु। दुःख नगर नि छोरी, म गर्छु हस्।
ना।
फाइनली मैले मासु पकाएँ। तर देख्नलाई रस भए जस्तो छ, छोरीलाई रस खुवाउनको लागि यो माम खुवाउनलाई रस हालेँ, तर एम्मी भएको छ। अब सुरु हुँदैछ मामु छोरीको माम खाने समय। एस भन, कोही उता गर न, एस गर न। सुरु गरिसकेँ। म पहिले पानीबाट सुरु गर्छ।
जित्ने तिमी आज तिम्रो पालो हो जित्ने। ल मामु त हार्ने भयो आज त।
मेरो अफिसको साथीहरूले त
त्यो चक्छ त कस्तो धेरै भन्छ।
सकिन आँट्यो।
तिम्रो पनि यति लगाइसक्यो।
मलाई यति नहाले त। यति नहाले।
वा अस्ति त एकैछिन फिनिस गर्नु है बेग्लै।
स्कुल जाने बेला ब्याग बोक्यो भने के हुन्छ ल भन नि त।
हात दुख्छ।
मामुलाई लाउनु पर्छ ठग हो म भन न। मामु च्यालेन्जमा कसले जित्यो ल भन ल।
मैले।
जित्यो माम च्यालेन्जमा, हार्यो माम च्यालेन्जमा हार्यो।
मैले जितेँ।
मैले फ्रुटी खान पाइनँ। अब स्कुल जाने, स्कुलमा टिफिन आज के?
बर्गर।
ल अब मामु कहाँ जाने आज?
मोइग्रा हस्पिटल।
हो खपा
मलाई डाक्टर आइसके आइसकेन भनेर।
हो। अब चाहिँ म छोरीलाई स्कुल पछि राखेर त्यसपछि हिँड्ने मेरो काममा, गन्तव्यमा। काम चाहिँ के हो भन्ने कुरो चाहिँ पुरै फ्ल्यास गर्नु के गर्नु यतिको काम छ। बाटै बाटो अनि म टिभीमा अनि कहाँ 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 जान्छु यसो सानो सानो क्लिप देखाउँदै जानेछु आज पनि। भिडियोहरू हजुरहरू हेर्दै गर्नु होला। म आइपुगेँ राष्ट्रिय वाणिज्य बैङ्क। टक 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 टक।
मसँग त तपाईँको साथी हो। मसँग यहाँ कोही मान्छे काम गर्न आउनु पर्ने नम्बर चाहियो भनेर मैले नम्बर दिएर पठाइदिनु रहेछ।
दिउँसभरि यता र उता दौड्यौँ अनि त्यसपछि आयौँ। छोरीलाई पनि केही खाएको नखाइकन फेरि पनि अर्को काममा गएर आएर बल्ल धेरै दिनपछि आज दुध चिया पाक्दैछ। अनि पप अनि आउने बेउरा आँपको पप र चिया खान्छु नि बल्ल पेट शान्त होला। बिहान 7:30 7:45 बजी भात खाएको। चिउरा खोइ छोरी तिमीले देखाउ न प्लिज।
उसले देखाउँदैन ल गम खाऊ।
क्या मामु क्या घामभरि डढेर फेसवास मुख धुँदैछ कचौरामा पानी ल्याएर। लाइक एन्ड सब्सक्राइब गरिदिनु।
नदेखाउ न छोरा। हेत्तेका अघि मैले यसमा हाले बेसार, निमको धुलो, अनि त्यसपछि यो गोल भेडाको भित्री भाग अनि गोल भेडाको बाहिरी भागले स्क्रब गरे, अनि यहाँ ल्याएर दही मिसाएको सबैको भिडियो छोरीलाई अन गरिदियो है छोरी भनेर गर्नु थालेँ। लास्ट अनै भएर रहेछ भने आज झन् पुरै भिडियो राख्छु भनेर त राख्नै पाइनँ। अनि लास्टमा गएर यो लाउनु पर्ने त ब्रसले हो, म ब्रसमा नि हुन्छ नि त।
खेल्न जान होमवर्क सक्का खेल्दै आउँछन्, होमवर्क गर्छु ल।
जाऊ सानो है। हस्। अनि मैले पुरै आज चाहिँ भिडियो बनाउँछु भने लाग्दा कस्तो ऊ नै भन छैन, स्टारै भन छ यत्तेरिका। यहाँ मैले चाहिँ के के मिसा भने निमको पत्ताको धुलो, निमको धुलो एक चम्चा, अनि बेसार घरको ओरिजिनल बेसार आधा चम्चा, अनि एउटा गोलभेडाले भित्री भागले यहाँ हालेँ, अनि यहाँ धेरै भयो नि त, यहाँनिर मेरो मजाले डढी छ, यहाँ लाउँछु। अनि त्यसपछि भित्री भाग यहाँ हालेँ, अनि बाहिरी भागले अलिक स्क्रब गरेँ। म चाहिँ आज बिहान 5, अहिले बिहान 9 बजीदेखि 5 बजेसम्म ननस्टप घामको घाम बस्दै यो सबै कालो छाला त्यहीँ माथि टोरै हेर्नु नआउने भनेर दाग जस्तो आएर गोरो छाला हुनलाई नि पिरै छ, कालो छाला हुनलाई नि पिरै छ। आज चाहिँ अनि यस्तो अनुहार चर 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 भयो नि, त्यो अनुहार त मलाई त तास्नु बोक्रा तासे चाहिँ तासौँ भन्ने फिल भएको होइन। अनि ल आएँ, आएर खाना यति धेरै खाएँ, अनि भोक लाग्यो बिहान 8 बजे खाना खाएको। अनि त्यसपछि मजाले स्क्रब गरेँ, क्लिन्जरले क्लिन गरेँ। हजुर 15, 16, 17 किलो छौ तिमी, 15 कि 17 किलो छौ? कसले सोधिस्या? हो। अब यस्तो आनन्द आउँछ नि, यसलाई मजाले धुने, टी सर्टतिर पनि पहेँलो लाग्छ, लाग्यो नि लागोस्। अब यो सुक्छ, सुकेपछि सर क्लिन गरेर धोएपछि नि मलाई फाइनल लुक देखाउँछु। यो ब्रसले वास्तवमा चाहिँ लाउने ब्रसले हो, मलाई चाहिँ ब्रसले अप्ठ्यारो लाग्छ, बानी नभए, बानी भए रानी भने जस्तो, बानी नभएको यस्तै आइडिया चाहिँ 1000 रुपियाँ जोगाउने आइडिया हो। अब पार्लरमा गएर गएर त मुमेन्टहरू मिल्छ, अब हाम्रो यस्तो केही मिल्दैन। ल सबैतिर मजाले लगाइयो। ल यसरी ऐलाको कुरालाई चप्प भएर सुकिसकेपछि अब हामीले हल्का स्क्रब गरे जसरी पखाल्न पर्छ। म त्यसपछि कस्तो क्लिनर सफा राम्रो भयो फिल भयो आफूलाई। अब यो चट्टको टाबीले पुस्ने अनि मोइस्चराइजर लाउने। अब चाहिँ बेलुका पनि भयो, अब म भिडियो अन के अरे अफ गरेँ। सबैले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र साथै
छैन, बेलुका भएको त बत्तीनीमा हो मामुले।
हो बत्ती निमाको हो, अनि बत्ती निमाएर अँध्यारो भएको। सबैले हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। Bye bye.